सुपर मार्केट कोम्बिनी स्टोर भनेर जापानको सुपर मार्केटमा काम पाएको छु गाइज। अनि thank you thank you thank you so much है। मेरो मतलब
त्यो चाहिँ एकदम दयालु हुनुहुन्छ, बुढी बुढी हुनुहुन्छ, तर एसएससी हुनुहुन्छ गाइज, खुसी लाग्छ। दिन आउँदैछ बिस्तारै गाइज। मेरो लाइफको जर्नी चाहिँ भर्खर सुरु हुँदैछ है। पहिला गरेको थिएँ नेपालमा पनि होइन, तर त्यो मेहनत नगरे होइन यार, गरे हो।
नेपालमा हुँदा पनि गरे हो, तर यहाँ झन् त्यसको अझ त्यसको बढी गर्छु क्या। नेपालमा जति गरेको थिएँ त्यति नै हो यहाँ।
मेरो लागि यहाँ पनि है दुःख, तर यहाँ चाहिँ प्लस पोइन्ट हुन्छ मलाई गाइज। यहाँ मेरो हात गोलेछ गाइज। भ्लग गरेर खाने मान्छेलाई त एकदम धन्यवाद दिन्छु कि, एकदम प्राउडफुल म यस्तो सलाम गर्छु कि, किनकि यति गाह्रो हुन्छ भ्लग खान होइन, हात दुखेर यस्तो हुन्छ कि। सो गाइज म अब एकैचोटि एकी गएर भेट्छु। अनि
म जब गर्ने ठाउँ पनि देखाउँछु तपाईँलाई है। ल बाई। आज आओमोरीको एकी घुम्नुपर्छ guys, bye. Hello, welcome back to my new vlog. So guys, नमस्ते सबैजनालाई, I'm Chhatra. So sorry guys, म हिजो आउनु पाएन, थोरै मलाई प्रब्लम भइरहेको थियो, त्यही भएर आज आउँदैछु गाइज। अनि मलाई फुल्ली सपोर्ट गरिदिनु होला भनेर रिक्वेस्ट गर्दिनँ म हजुरहरूलाई। यदि ल मलाई सपोर्ट गर्न इच्छुक हुने व्यक्तिहरूले मात्र सपोर्ट गरिदिनु होला है। नयाँ हुनुहुन्छ भने च्यानल यसो फलो गरेर जानुहोस् होइन, अनि सब्सक्राइब गरेर जानुहोस्। अब पुरानो हुनुहुन्छ भने भिडियोलाई यसो पुरै हेरेर जानु होला, यसो कहिलेकाहीँ हामीलाई पनि टाइम दिनुहोस् न हो गाइज। तपाईँको थोरै टाइम दिएकोले मेरो युट्युब च्यानल ग्रोथ भएर भोलि मैले के गर्छु, मैले के अवसर पाउँछु भनेपछि तपाईँको कारणले कोही सक्सेस हुँदैछ यार, प्राउड फिल गर्नुहोस् न एकचोटि। तपाईँले एकछिन टाइम दिएको कारणले म भोलि सक्सेस हुँदैछु भने त तपाईँको पनि त सक्सेस हो नि त। तपाईँले सपोर्ट गरेको मान्छे आज सक्सेस हुँदैछ भने तपाईँको खुसी कुरा हो गाइज। म चाहिँ आओमोरी केनमा छु गाइज। आओमोरी केनमा अहिले 6 बजेको छ गाइज। म चाहिँ जान लागेको छु आज आओमोरीको एकी गाइज। आओमोरीको एकी भनेपछि यहाँबाट देख्छ गाइज। म जान लागेको छु ऊ त्यहाँ, ऊ त्यो टावरनिर भएको ठाउँमा ठ्याक्कै त्यो यो यहाँ पनि जान्छु म, यहाँबाटै जान्छ ठ्याक्कै। अनि कहाँनिर भनेपछि ऊ त्यो टावर छ नि त्यहाँनिर हो एकी है। लगभग यहाँबाट 10 मिनट लाग्छ गाइज साइकलमा। मेरो साइकल राख्ने ठाउँ त्यहाँ हो। सो गाइज म जाँदैछु एकी। Let's one त गाइज आओमोरीको एकी कस्तो छ घुमाउ है। अनि एकीको चिकाकुनी एकीको नजिकै हिमाल सान त हो,
あDC 言います。
हिमाल सान इमासेनका
DC 行きません、今。
इमासेनका इमासेनका
はい。
ここにどうして毎日頭が入れたい。
果物買い。
これ、ここに入れた？
便利。
本当？
いえ、私のお金あります。
ああ、そうそうそう。お金もあります。このも入れて。
いえ、これ入れたじゃない。
ああ、そうそう、わかりました。この来場がない。はい、そう。さよなら。あ、私にどうして呼びませんか？私は行きたいです。先言いました、私は。
あ
先私は言いました。
あなたはパン買いますと言います。あなた。
でも私は行きます。
DC？
はい。今。
いえ、わからない、本当にわからない。
あ、そう。じゃあ、はい、そう。
ごめんね。私、今、パンだけあなた言います。
パン、DCM 安いです。
パン DC 円であなたいえ、100円だけ。
100円だけ？ 100円どこ？ここに？ここに。そう、わかりました。あ、そうそう、わかりました。ガイス、है म जाँदैछु, अहिले म जुत्ता लाउँछु गाइस। म साइकल पार्किङ भेट्छु। अनि त्यसपछि आओमोरीको एकी हेर्नुपर्छ गाइस। आज चाहिँ खतरा डे हुने है। म त्यहाँ मेरो थोरै सामानहरू किन्नु छ, अनि त्यहाँ जान लागेको छु गाइस। अनि म मेरो काम गर्ने ठाउँ पनि देखाउँछु गाइस है। मैले कम्पनीको जब पाइसकेँ गाइस। हिजो मेरो मेन्स थियो, मेन्स चाहिँ एकदम खतरा भयो। मैले भ्लग चाहिँ बनाउनु पाइनँ गाइस। वेट ल, म जुत्ता लगाउँछु गाइस। जापानमा आएको त थोरा तर होइन, केही न केही जापान आएर केही भएको छैन प्रगति है। बिस्तारै हुन्छ गाइस प्रगति। यहाँसम्म त आइपुगेको छु जसो तसो होइन। जसले सपोर्ट गर्नुभयो मलाई यहाँसम्म आइपुग्नुमा, त्यसलाई धेरै धेरै धन्यवाद। फर्स्ट अफ अल मेरो फ्यामिली है, मेरो मम ड्याड, मेरो दाइ, त्यसपछि मलाई सपोर्ट गर्ने person. I love this person guys. अहिलेलाई चाहिँ म चुरिन्जुमा भेट्छु है। फाइनल गाइस, म चुरिन्जुमा आइपुगेँ। चुरिन्जु भनेको चाहिँ साइकल पार्क गर्ने ठाउँ हो गाइस। अनि आजको डे चाहिँ थोरै ह्याप्पी चाहिँ छैन म, किनकि यहाँ कोही छैन है, यस्तो कोही छैन कि यहाँ, मतलब नेपाली कोही छैन। अनि एक्लै हुनु ए जहाँ ए मेरो साइकल उता छ यार। सो गाइस म जहाँ पनि एक्लै हिँड्नुपर्छ। अनि साथी छन् तर साथीको मात्र नाम मात्र छ। अनि मलाई फेरि म त बानी भइसक्यो कि म एक्लै कि नेपालमा हुँदा पनि एक्लै हो म। अनि यहाँ पनि मलाई जरुरत लाग्दैन साथी चाहिन्छ भनेर होइन। होस्, आजसम्म मेरो लाइफमा चाहिँ त्यस्तो साथी चाहिँ आएन कि जो मेरो लागि मलाई सपोर्ट गरिदिन्छु होइन। मलाई सपोर्ट गर्छु भन्न परेको छैन कि मैले गर्न चाहेको सपोर्ट पनि उसले एक्सेप्ट गरिदियो त भइगयो होइन। मलाई सपोर्ट गर्नुपर्छै भन्ने छैन कि म आफूले आफूलाई सपोर्ट गरेको हिँड्ने मान्छे होइन, अरूको सपोर्ट किन चाहियो मलाई होइन। तर पनि एउटा सपोर्ट गर्ने मान्छे भएपछि होइन धेरै आनन्द हुन्छ गाइज। आज थोरै म तनावमा थिएँ, तर अहिले फ्रेस हुँदैछु गाइज। म आज आउमरीको एकी देखाउँछु गाइज, जाउँ आउमरीको एकी। अनि म साइकल चलाएर जानुपर्छ, त्यही भएर बकाउन पाउँदिनँ गाइज। म जान्छु पहिला सुरुमा देखाउँछु तपाईँलाई म काम गरेको ठाउँ, काम गर्ने ठाउँ। मैले हिजो मेन सिटी दिएँ है, मेरो मेन सिटीमा त्यो गोहाउसमा भइसक्यो है। अनि त्यसपछि गाइज त्यसपछि मेरो अर्कोमा 6, 7 महिनाको 1 तारिकदेखि मेरो काम हुन्छ गाइज। मैले जो नेपालमा थोरै भाषा बनाएको थिएँ, त्यो भाषाले काम गरेको छ गाइज यहाँ। हेलो फाइनल गाइज है, आउमरी एकी एरिया है, यो चाहिँ एकी एरिया हो है। स्टेसन आउमरीको एकी, आउमरी एकी स्टेसनमा पनि यहाँबाट चाहिँ जहाँ पनि जान मिल्छ निहोनको, यहाँबाट चाहिँ मिल्दैन, यहाँ अगाडि छ गाइज। यहाँबाट चाहिँ मैले यात्रा सुरु गरेँ, त्यहाँपछि म साइकलमा आएँ। मलाई 8 मिनट लाग्यो गाइज। अलिकति म हायाकु आएको थिएँ, हायाकु भनेको छिटो छिटो आएको थिएँ। गाइज हेर, लाइफमा होइन एक्लै चाहिँ हिँड्न सिक्नुपर्छ है गाइज। मैले त्यो सिकेको छु क्या, मैले मेरो जर्नीमा होइन, मेरो जर्नीमा मैले भोगेको कुराहरू धेरै छन् होइन। बिस्तारै सुनाउँछु गाइज टाइम मिल्ने बेला। तर अहिले चाहिँ थोरै म यसो गएको छु, पुरा बिजी छु किनकि मलाई खाइमुनु गर्नु छ। त्यस्तो खतरा पनि छैन, त्यति ठुलो ठुलो बिल्डिङहरू पनि छैन है, ठिकै छ है। पानीबाट जान्छ गाइज। अहिले चाहिँ लाउनु पऱ्यो गाइज होइन। हरियो बोलाएको छ, यता रातो बोलाएको छ, पर्खिनु पर्ने हुन्छ है। जापानमा चाहिँ रुल्सको एकदम फलो गर्नुपर्छ है, रुल्स चाहिँ एकदम फलो गर्नुपर्छ। रुल्स फलो गरिन भने जापान सरकारले कडाभन्दा कडा कारवाही गर्छन् नि होइन। आफ्नो गाउँ भएको यसो आफ्नो घरहरू भएको भए आफ्नो यसो मामाहरूलाई यसो दिनुहुन्थ्यो होइन, त्यहाँ मिल्दैन, मामाहरू दिने छैन। तर त्यस्तो त गर्न मिल्दैन कि। गाइज मिदोरी खरीमा हरियो बोलिसक्यो भएर जाने अब। सो गाइज आज चाहिँ म आउमरी एकी घुम्न आएको छु है, अनि तपाईँलाई देखाउँछु मैले जब गर्ने ठाउँ चाहिँ देखाउँदिनँ होला गाइज। लाज लाग्छ कि अब नेपालमा हुँदा खासै भर्खर नगरे होइन, यहाँ यसो लाज लाग्ने भने अब त डर पनि लाग्छ होइन, किनकि अर्काको देशमा होइन कसैले केही भन्ला कि भनेर पनि हुन्छ होइन। तर पनि डराउनु हुँदैन गाइज, डरका आगे जित है भन्ने कुरा थाहा नि त, डरका आगे जित है। मैले डराउँदिनँ, अरूको गलत गर्दिनँ होइन, आफूलाई पनि गलत गर्नेलाई छोड्दिनँ कि आफू सही छ भने सबै सही हुन्छ है, आफू गलत छ भने सबै गलत हुन्छ भनेर भन्छु म। तर पनि कति कुराहरू अब त्यो नहुन पनि सक्छ गाइस, त्यो कुरातिर नजाउँ, हामी चाहिँ हाम्रो आफ्नो कामतिर लागौँ गाइस। म चाहिँ लुहु लुहु हिँडिरहेको छु। हाम्रो आउमरी चाहिँ खासै ठुलो चाहिँ छैन है, ठिक्क छ, पुरै गाउँ हो कि यो गाउँ एरिया पुरै गाउँ है हुँदैछ। अनि मैले चाहिँ भनिसकेको छु होइन, म आएको कन्सल्टेन्सीलाई चाहिँ अर्कोचोटिदेखि यहाँ यो ठाउँमा यो प्लेसमा नआउनु होइन। तपाईँको बिजनेसको कुरा हो होइन, तपाईँहरू बस्न गरेको बिजनेस हो त्यहाँ होइन, हजुरहरू बिजनेस गर्नुहुन्छ आफ्नो ठाउँमा छ होइन। तर तपाईँको अब यहाँ आएर दुःख पाउँछ नि त स्टुडेन्टले होइन, यसरी दुःख पाउँछन्। हामी आएकै पैसा कमाउनु होइन, यहाँ अब तपाईँको छ नि, हामी यहाँको पैसा कमाउन हो अनि कामै गर्न नदिएपछि होइन, अनि यहाँको क्युरो पनि एकदम कम छ, अनि 2 वर्ष पनि ऋण तिर्न सकिएन भने अनि झन् घरको हालत के हुन्छ होइन। बाहिर जाउँला 2-4 वर्ष कमाउला, घरको हालत सुधारौँला, आफ्नो लाइफ पनि बनाउला भनेर आउँछौँ हामी नेपालीहरू बाहिर होइन। अनि झन् त्यसपछि कन्सल्टेन्टले राम्रो ठाउँमा हालिदिएन, ठगिदियो भनेपछि आफूलाई कस्तो फिल हुन्छ होइन, त्यो बुझ्नुहोस् हजुरहरूले पनि भन्छु। अनि आएन अब अर्कोचोटिदेखि त्यो प्लेसमा नआउनुहोस् गाइस। म भएपछि देखाउँछु होइन, ठ्याक्कै म मेरो काम गर्ने ठाउँ चाहिँ यहाँबाट सिधा गएपछि ठ्याक्कै आइपुग्छ है। म सिधा गएपछि आज चाहिँ म जान भ्याउँदैन गाइस, म डाइरेक्ट एकी जान्छु। एकी आइसक्यो गाइस, धेरै टाढो छैन, अब नजिकै हो। अहिले चाहिँ एकछिन रेस्ट गरौँ है। हामी हरियो बोल्यो गाइज, हरियो बोल्ने बित्तिकै लेस वान पनि भइहाल्नुपर्छ है। अनि यहाँ चाहिँ हिँड्दाखेरि अटोमा होइन, सकेसम्म शिर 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 अलिकति तल झुकाएर हिँडेको राम्रो, किनकि ठन्डै हेर्नु हुँदैन। नेपाल होइन नि त, नेपाल भएको यहाँ छाती फुलाएर हिँड्नु जे गरेर आफ्नै हो, अर्को ठाउँमा आएको छैन। सकेसम्म मतलब आँखा नजुधाउनु, I contact नगर्नु सकेसम्म, मतलब अलिकति अब सानै हुनुपर्छ अर्को ठाउँमा आएपछि भनेर भन्नुहुन्छ है मेरो आमाले चाहिँ, मेरो मम्मी चाहिँ होइन, जहाँसुकै जाऊ होइन, अब सानो हुनुपर्छ, आफूभन्दा ठुलो अगाडि जहिले सानो हुनुपर्छ है बाबु भन्ने सिकाउनुहुन्छ कि। अनि मतलब हेप्नु त हेप्छन्, तर मान्यता पनि पाइन्छ है। आफूले जति अरूले सम्मान गर्यो होइन, त्यो सम्मान उल्टो आउँछ कि, फर्केर आउँछ। आफूले जे दियो त्यो आफू एक दिन फर्केर आउँछ जरुर नै भन्ने कुरा गर्नुहुन्छ मलाई चाहिँ। सो अनि म गाइस आइसकेँ एकीमा। फाइनल गाइस हाम्रो एकी आइसक्यो। हाम्रो एकी खालि ठुलो छैन है, म एक्लै आएको छु किनकि मलाई एक्लै नै ठिक छु, म एक्लै नै रमाउँछु कि म खासै फरक पर्दैन गाइस। साथी खासै यहाँ तर बाहिर आएपछि होइन, को आफ्नो को अरूको भन्ने हुँदैन गाइस, कोही आफ्नो हुँदैन यहाँ आएपछि, कोही आफ्नो हुँदैन। आफ्नो त्यो हुन्छ जस्तै तपाईँले बुझिदिन्छ होइन, जस्तै तपाईँको पीडाको कुराहरू सुनिदिन्छ होइन, सुनिदिन्छ, तपाईँको हाँसोको पछाडिको लुकेको पीडा बुझिदिन्छ, त्यो हो नि त आफ्नो भनेको होइन। आफ्नो हो भने आफ्नो कहिले हुँदैन गाइस। अनि व्यवहारले पनि आफ्नो देखाउनुपर्छ है भन्ने कुरा चाहिँ भन्छु म चाहिँ गाइस होइन। गाइस हेर्नुहोस्, यस्तो ठुलो ठुलो सहर छन् होइन, कास नेपालमा पनि यतिको विकास भयो भए हामी यति यसरी आउँदैनथ्यौँ है। आउमेरी सिटी है, गाउँ हो यो होइन, मुर्दा भन्छ गाउँ हो, तर पनि काठमाडौँको सहरभन्दा पनि विकास छ क्या। यहाँ रेल छ यार, यति सानो सानो सिटीमा पनि एरोप्लेन छ यार, यो कि भन्छ होइन, एरोप्लेन छ। मान्छे कहाँबाट पाएपछि हाम्रो नेपालमा चाहिँ नेताहरू कुर्सी तान्नमा त हाम्रो नेपालमा के छ भने चाहिँ नीति नियम के बनाएको छैन नेपाल नेताहरूले। संविधानमा लेखेको छ कुनै पनि फौजदारी मुद्दा लागेको अथवा कानुनी रूपमा दण्डहित मान्छेलाई प्रधानमन्त्री अथवा सरकारी पदहरू ग्रहण गर्न दिइँदैन भनेको छ होइन। तर हाम्रो चोर नेताहरू छ नि, हाम्रो देशका नेताहरूले ज्यान मारा सबै। अब हाम्रो देशका नेताहरू को चाहिँ छ राम्रो, अब मेन पदमा बस्नेहरू हाम्रो मन्त्रीहरू होइन, को चाहिँ राम्रो काम गरिरहेको छ होइन, सबैहरूको ज्यान मारिरहेको छ होइन, अरूलाई दुःख दिइरहेको छ होइन, नेपाली जनता यत्रो लाखौँ जनताले रुवाएको छ होइन, हामी बेरोजगारी भएर अर्काको देशमा आएर यसरी नोकरी गर्नु परेको छैन, दुःख भोग्नु परेको छैन, पीडा सहनु परेको छ होइन। अनि भन्ने बेला लेख्ने बेला लेखेको छ है, त्यसो लेखेको छ, तर त्यहाँ अनि गर्ने बेला चाहिँ ल हेर, जसले अर्काको दुःख गरेको छ, अर्काको ज्यान लिएको छ, त्यही मान्छे आएर अहिले मन्त्री प्रधानमन्त्री बनेको छैन। अनि हाम्रो नीति नियमै ठिक छैन कि। अनि अरू जनताको पनि हक हुन्छ क्या देश बनाउनमा। हाम्रो एक त जनता, नेपालको जनता अल्छी छ है होइन। मैले गर्न खोजेँ भने नेपालमा गर्न खोजेँ हो तर होइन, तर मैले देखेँ कि मैले नेपालमा 10 वर्ष गरेको मेहनत यदि मैले गाइस मेरो हात हाल्यो, मैले यदि जापानमा, मैले नेपालमा 10 वर्ष गरेको मेहनत यदि मैले जापानमा आएर गरेको गयो भने त त्यसको डबल हुन्छ नि त होइन। मैले चाहिँ 10 वर्ष नेपालमा गरेको दुःखले केही हुँदैन, झन् म तल डाउन हुन्छु कि होइन। त माथि त उही हो उठ्ने होइन। नेपालमा खुट्टा तान्ने प्रविधिले कहिले पनि उठाइदिँदैन हेर है। अनि यहाँ मैले नेपालमा गरेको 10 वर्षको मेहनत मैले यहाँ जापानमा आएर 10 वर्ष मेहनत गरेँ भने त मेरो लाइफ त वाह हुनुपर्छ नि त होइन। होला 1-2 वर्ष दुःख होला होइन, त्यसपछि त राम्रै हो नि गाइस। यसो सम्झिँदै खुसी प्राउड फिल हुन्छ मलाई होइन, सम्झिन्छ आफै होइन, अनि मजा आउँछ आफूलाई सम्झिँदा नै। कास होइन, बिस्तारै बन्दैछ गाइस। आज भनौँ भोलि भने आफूले आफूलाई इम्प्रुभ गरेर लागेको छु होइन। त्यो हिजोभन्दा आज राम्रो छु, राम्रो हुँदैछु होइन, आजभन्दा भोलि राम्रो हुन पाऊँ। अनि सो गाइस मेरो हात गले यस्तो भइसक्यो है। अनि यो भ्लग बनेर भ्लगहरू बनाएर आफ्नो लाइफ सेटल गर्ने होइन, भ्लगरहरूलाई चाहिँ म रेस्पेक्ट गर्छु कि। यति गाह्रो हुँदो रहेछ नि भ्लग हाल्न होइन, यति गाह्रो हुन्छ गाइस होइन, यति गाह्रो हुन्छ साँच्ची नै। हात मेरो पाटेर फुटुके भइसक्यो है, तर मैले बोल्न छोडेको थिएँ। गाइस फाइनल एकी आइसक्यो है गाइस, ल हेर्नु। हाम्रो यहाँ चाहिँ एकी यस्तो छ होइन, ठुला ठुला भवन, बसी सब त्यहाँ उता छैन, त्यसको पछाडि रेलवे छ है, त्यहाँ हरियो बोलिरहेको छ। अनि म गइहाल्नुपर्छ गाइस, अहिले फेरि मलाई रोकिदिन्छ। हाम्रो एकी यस्तो ठुलो छैन है गाइस, हेर्नुहोस्, त्यो चाहिँ पुल छ त्यहाँ है, टोकियो जाने बाटो त्यो हो है, बसको जाने बाटो त्यो हो। अनि ट्रेन चाहिँ यहाँबाट लाग्दैन, यहाँबाट आधा घन्टा हिँड्नुपर्छ। सिन आओमोरी भन्ने ठाउँबाट लाग्छ सिनकानसेन चाहिँ होइन। यासुमी
どこ行く？
भ्लग सिते खाइमनुनी कोनो बिरु नो नाकानी कितैमा सायनारा गाइस सेम्पाई दाइहरू हो यो चाहिँ श्रीलङ्काको दिनहरू होइन। गाइस मजा आइरहेछ गाइस। हा मैले 9 मिनट भ्लग गरिसकेको छु है। होइन गाइस, यहाँ खानालाई भेडा मिल गाइस खासै गफ खासै हाल्न आउँदैन कि। सो गाइस मैले भने नि त हिजोभन्दा आफूले आज बेटर बनाउनु छ, आजभन्दा भोलि बेटर बनाउनु छ गाइस। मलाई चाहिँ आफूलाई चाहिँ इम्प्रुभ गर्दै लान्छ कि, अनि मजा आउँदैछ गाइस हो। ल गाइस एक आयो फाइनली। खासै राम्रो छैन हाम्रो कि, त्यस्तो रेस्टुरेन्टहरू पनि ठिकै ठिकै छ, खासै अब ठुलो ठुलो छैन कि होइन। ल हेर्नुहोस् गाइस, यो जापान गाइस, ल हेर ल। फाइनल गाइस एकी आइदियो है, यति आइपुग्यो। अनि यहाँ हाम्रो दाइहरू काम गर्नुहुन्छ र हाम्रो सेम्पाई दाइहरू काम गर्नुहुन्छ नेपालीहरू। अनि गाइस हेर्नुहोस् आइपुग्यो गाइस। खासै मैले बोल्नु आउँदैन के। यहाँबाट चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ बसहरू जान्छ। कहाँ जानुपर्ने तपाईँलाई? तोहोकु बस, तोहोकु पनि जाँदो रहेछ है। अनि जापान जान्छ यहाँबाट चाहिँ बस टिकट काट्नुपर्छ गाइस। सो गाइस फाइनली आयो एकी। हेर्नुहोस् आउमा एकी चाहिँ यस्तो छ, खासै भिडहरू छैन है। मैले अघि भनिसकेको चाहिँ गाउँ हो काठमाडौँभरि पुग्छ के। काठमाडौँ यतिको पुग्न त वाउ धेरै मिहिनेत गर्नुपर्छ यार। गाइस म चिउरिन्जुमा गएर आउँछु गाइस, म साइकल गएर आउँछु है। अनि तपाईँलाई देखाउँछु स्टेसन रेल पनि आउँदैछ त्यहाँ है। उमी पनि नजिकै छ गाइस, तर मैले उमी जाँदिनँ, मैले उमी जान भ्याउँदैन गाइस। सो नन्दन ट्याक्सी चुसिया जो भन्छ होइन, ट्याक्सी पार्किङ गर्ने ठाउँ चाहिँ फाइनली गाइस। यहाँबाट चाहिँ जहाँ पनि पुगिन्छ क्या, मतलब मेन सिटी बाहेक जहाँ पनि जान मिल्छ यहाँबाट। एक हो गाइस। रेस्टुरेन्ट यस्तो खतरा चलिरह होइन। यहाँको चाहिँ एउटा सिस्टम चाहिँ के मन लाग्यो मन त होइन, यहाँ पसल भनेको त्यो कम्युनिटी स्टोरहरू मात्र हो कि होइन, लसन डाइसो यिनीहरू मात्र हो। नेपालको जस्तो फुडकोर्ट पसल बाटो बाटोमा बेच्न राख्दैन। यहाँ चल्यो त सबैको पसलहरू चल्यो नि त होइन, चलेन कसैको चलेन होइन। नेपालमा चाहिँ सबै अब खुट्टा तान्ने प्रवृत्ति, जसले जे गर्यो त्यही गर्न खोज्ने होइन, त्यसपछि त्यही भएर नभएको गाइस। उमी त्यही छ गाइस, तर म अहिले उमी जाँदिनँ किनकि मलाई टाइम छैन है। म एकैछिनमा फर्किहाल्नु पर्ने हुन्छ गाइस। त्यहाँ रेल छ गाइस हो। ल म साइकल राख्छु, यो साइकल राख्ने ठाउँ यसरी बाँधेर हुन्छ है, टक्क यसरी यसरी पाङ्ग्रा यसरी यहाँ छिराउने टक्क गाइस, अनि यसरी गरेर टक्क गाइस। त्यो मेरो साइकल हो गाइस, मैले 22,000मा किने हो। गाइस घुमाउने हल्का अब भ्लग हान्ने गाइस। टक्क जान्छु म यो बिरुको माथि, थोरै म सामानहरू किन्छु अनि त्यसपछि टक्क लाएर फर्किन्छु गाइस। आजको यात्रा चाहिँ एकदम सक्सेस भएको छ। डर डर पनि लाग्छ कहिलेकाहीँ होइन, ठिकै छ गाइस, के छैन डरका अघि जित्यो भन्ने कुराहरू थाहा छँदैछ तपाईँहरूलाई होइन। तर मैले रतनलाई चाहिँ भेट्न मन लागेको छ एकचोटि। मैले पनि रतन जस्तै गफ हान्थेँ, तर रतन कहाँ, रतन भनेको रतन दाई भनेको माथिको मान्छे हो। तर म स्ट्रगल गर्दैछु गाइस, बिस्तारै हुन्छ, एडिट हुनुपर्छ भन्ने छैन, केही चिज पनि हुनुको लागि टाइम लाग्छ होइन, टाइम पर्खिनुपर्छ। अनि त्यो टाइम आएपछि अटोमेटिक यदि तपाईँको दिन तपाईँको टाइम सुरु भएको छ भने तपाईँले जे गर्दा पनि हिरा हुँदैन, तपाईँको दिन सुरु भएको छैन भने तपाईँले जे गर्दा पनि के हुँदैन। अहिले गाइस मैले अफ गरेँ है, यो सुपर मार्केट हो, यहाँ गर्न मिल्दैन भनेर भन्दिनँ, गर्न मिल्छ तर मेरो हात खाएको छ, फर्किनु पर्छ गाइस। फाइनल गाइस मैले खाइमनो गरेँ है, थोरै के किन थियो किन आएको थिएँ, अनि प्यास लागेको थियो गाइस है, अनि पानी पनि मैले लिएर आएको छु गाइस प्यासको लागि। सो गाइस है अहिले नजिकै ऊ छ है, समुद्र छ त्यहाँ चाहिँ है। अनि त्यसपछि म चाहिँ अहिले जाँदिनँ गाइस त्यहाँ उमी, किनकि म फर्किन्छु रातो परिसक्यो, किनकि अनि मेरो साइकलमा बत्ती छैन होइन, पुलिसले समात्यो भने लफडा गरिदिन्छ फेरि मलाई।
गाइज, अनि आजलाई मेरो भ्लग चाहिँ यति नै भन्न चाहन्छु है गाइज, बाई बाई। उता छ गाइज ट्रेन हो, ट्रेनहरू त्यहाँ आउँछ, एक यही हो है। आउनु केही चाहिँ ठिकै छ गाइज, तर यहाँ आउनु योग्य चाहिँ छैन, यहाँ आएर पैसा चाहिँ कमाइँदैन। तर हिजो भएको मान्छे मैले त्यहीँ भेट्टाएँ गाइज, उतै आज छ रहेछ गाइज। सो एकदम रमाइलो छ गाइज। आजलाई बाई गाइज, म भोलि भेट्छु है।